साथीहरू, ऊ तल हेर्नु ल, दिउँसै भालु बसिरहेछ ऊ त्यो हेरौँ ल, देख्न सक्नुभयो? भालु चाहिँ दिउँसै त्यहाँ घाम तापिरहेछ गाइस है। ऊ त्यहाँ उयो उँधो फर्केर उभिरहेछ। ऊ यो कालो है गाइस चाहिँ साथीहरू, हेरौँ है। ऊ त्यो पारि त्यो कालो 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 ट्याक्क लगाएर त्यहाँ अब हरायो। चल्नु चाहिँ चलिरहेछ ल। फेरि म हल्का जुम गरेर देखाइन्छु ल। ऊ त्यो हाम्रोतिर चाहिँ भालु यतिको फैलिसकेको छ। अझै ठुलो बनाउनु मिल्ने भए म छेउमै लिएर देखाउँथेँ है। त्यति साह्रो जुम हुँदैन मेरोबाट चाहिँ। उँधो फर्केर बसिरहेछ। अब हेरौँ है, त्यो कालोलाई हेर्दै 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 लैजाउँ ल। ऊ पर त्यो है, ठ्याक्कै भन्नुपर्दा हो त्यो। यहाँबाट आँखाले चाहिँ खतरा देखेछ होइन। अब त्यसलाई यहाँ जुम गरेर ल्याउँदा मात्रै ठुलो देख्छ होइन। हेरौँ है, ऊ आयो आयो आयो, ऊ त्यो परको ऊ त्यो ऊ ढाँटेको भन्छ होला, त्यो उँधो फर्केर उभिरहेछ है, देख्नुभयो? त्यहाँ छ, बसिराखेको छ त्यो भालु चाहिँ ऊ त्यो पर है। अलि सानोमा हेरौँ, यो परको ठक्कै लगाएर भालुहरू चाहिँ हाम्रोतिर चाहिँ यसरी दिउँसै आउँछ ल। जङ्गल बढेको छ होइन, जङ्गल बढेपछि त्यो त्यहाँ त्यस्तो छ भनेपछि त्यो रुखको यतापट्टि यो चाहिँ बेलुका सुतेको होला, सुत्नु चाहिँ होइन, तर ती सुतिराखेको छ अहिलेसम्म। ऊ त्यो देख्नुभयो, ठक्क लाएर त्यहाँ पारिपट्टि सुतिराखेको छ भालु चाहिँ। बाबरे बाफ, यस्तो भने त भ्याउँछ त। अब ठ्याक्कै यस्तो गरेर लैजाउँ। हो त्यो ट्याक्कै यहाँ अब यत्रो टाढो गर्दैछ, अलिअलि मात्रै देखिन्छ होइन। यहाँबाट ऊ सानो कालो देखिरहेछ। यस्तो गरेर क्यामेराबाट चाहिँ जुम गरेर ल्याउँदा चाहिँ ठुलै देखिन्छ फेरि। हो देख्नुभयो? बा।